तेरो घरमा ब्रेड बनाउने ठुलो खालको भाँडा थिएन र यत्रा यत्रा मुसाका कान जत्रै ब्रेड बनाकी भनेर कमेन्ट गर्नुहुन्छ होला, एक न एकजनाले गर्नुहुन्छ, मलाई थाहा छ। छैन, मेरो घरमा ब्रेड बनाउने भाँडा थिएन, त्यही भएर मैले चाहिँ यो के भन्छ एल्युमिनियम के भन्छ त्यो खाजा खाने खाजाहरू प्याक गर्ने भाँडो, मैले अस्ति नै मोमो लिएर आएको थिएँ, त्यही भाँडो दुईवटा थियो र मैले त्यसैमा बनाएको है त। मैले चाहिँ यो होममेड ब्रेड चाहिँ फर्स्ट टाइम बनाएको हो क्या, योभन्दा अगाडि मैले कहिले पनि बनाएको थिइनँ। अनि आज ट्राई गरिदिउँ न त कस्तो हुन्छ भनेर बनाएको। अनि यो मसँग चाहिँ ठुलो खालको भाँडा थिएन, त्यही भएर सानो सानो भयो क्या ब्रेड चाहिँ। अब म बजार गएको बेलामा ठुलो खालको भाँडा ल्याउँछु, अनि त्यस पछाडि एकचोटि फेरि ट्राई गर्छु है त। हजुरहरूलाई ब्रेड बनाउन आउँछ भने मैले बनाएको प्रोसेस मिल्यो कि मिलेन भनेर एकचोटि कमेन्ट गरिदिनु होला। मैदाको ब्रेड चाहिँ अलिकति अनहेल्दी हुन्छ नि त, अनि मैले चाहिँ घरमै बनाउँदाखेरि के मैदाको बनाउनु भनेर अलिकति मैदा अनि त्यस एक बटुका जति मैदा अनि त्यस पछाडि दुई बटुका जति चाहिँ आँटाको बनाएको। अनि आँटाको चाहिँ मैले खाएको पनि थिइनँ, पहिलोचोटि खाएको हो, एकदमै मिठो लाग्यो मलाई चाहिँ। हजुरहरू पनि एकचोटि ट्राई गर्न सक्नुहुनेछ है त। अनि मैले यो पाक्यो कि पाकेन भनेर बिचमा कतिचोटि चेक गरेँ क्या, एकदमै धेरै सफ्ट भएर पाकेको थियो, कस्तो मिठो भएको थियो क्या खाँदाखेरि पनि। अनि त्यस पछाडि मैले काटेँ, मलाई त यो बन्छ भनेर विश्वासै लागेको थिएन र पनि बन्यो। अनि कत्रो साना साना भयो क्या, मसँग ठुलो खालको बनाउने भाँडै थिएन, अनि त्यही भएर साना साना यत्रा यत्रा भए। अब एउटा न एउटाले नेगेटिभ कमेन्ट गरिहाल्नुहुन्छ, तेरो घरमा ठुलो खालको भाँडा थिएन भनेर। त्यही भएर मैले अगाडि नै भन्थेँ मेरो घरमा ठुलो खालको यो ब्रेड बनाउने भाँडा थिएन। ब्रेड बनाइसके पछाडि चाहिँ मैले मसलेदार चिया पकाएँ, त्यस पछाडि चाहिँ चप्ल्याक चप्ल्याक चोप्दै खाएँ, एकदमै धेरै मिठो भएको थियो। हजुरहरू पनि ट्राई गर्नु होला है त।